हे झोला बोकी बस पार्कमा झरेको, मैले देख्या बार्गेनिङ गरेको, धनगढीको बसमा ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
कहिले अब व्यापार हुन्छ, कहिले हुँदैन, कहिले अब भाडा तिर्ने खाने, कहिले त यति पनि पैसा हुँदैन। अनि अब त्यसमाथि कहिलेकाहीँ अब धेरै के अरे खर्च पनि हुन्छ। काठमाडौँको ठाउँ हो, महँगी धेरै छ, एकदमै गाह्रो छ। अब त्यसैमाथि चाडपर्व आयो, बिरामी भयो।
अलिकति हेपेर बोलिन्थ्यो नि त, ओइ बाजा बजा के अरे त यहाँ भतेर खाना मात्रै आयो र, त ज्वाइँ पाउन हो र भन्दै त्यो उकालोमा हिँड्दाखेरि बजा भन्दाखेरि चाहिँ त्यतिखेर त्यो सनाको नली भाँचिने गरेर हान्नु मात्रै रिस उठ्थ्यो कि, किनकि त्यो काँचो रगत आफैले हस्सै गनाउँछ क्या त्यो फुक्दाखेरि।
टेलरवाली निशा भनेर धेरैजना दर्शकहरूले उहाँको भिडियो हेर्न खोजिरहनु भएको थियो। हातभरि पैसा छ, यो पैसा चाहिँ निशा बहिनीको लागि लिएर आएको हो। निशा रणपालको गीत खोइ, उहाँको अन्तर्वार्ता खोइ भनेर धेरैजनाले सोधिरहनु भएको थियो।
जिस्काइ होली नभन सानीले, गोरो भइछौ लाउरको पानीले, धनगढीको ए
बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
निशासँगको केही ग्याप पछिको यो अन्तर्वार्ता हो र आज चाहिँ निशा रणपाललाई केही खुसीको कुरा पनि लिएर आएको छु। मेरो हातमा हातभरि पैसा छ, यो पैसा चाहिँ निशा बहिनीको लागि लिएर आएको हो र कसले पठाउनु भएको हो, के का लागि पठाउनु भएको हो भन्ने कुरा पनि मैले तपाईँलाई जानकारी दिनेछु। त्यसैले पनि अन्तिमसम्म भिडियो हेर्नको लागि अनुरोध गर्न चाहन्छु। यो पैसा चाहिँ म सुरुमा चाहिँ निशा रणपाल बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु। यो पैसा पठाउनु हुने चिन्तन ओलीजी हुनुहुन्छ, निकै नै ठुलो मन भएका व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै पहिला पठाउनु भएको हो, विविध कारणले म उहाँलाई भेट्न सकिरहेको थिएन, आज समय जुर्यो। स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद, नमस्ते,
धन्यवाद, धन्यवाद दाई,
बहिनीलाई कस्तो लाग्यो? सुरुवातमै लामो समयसँग दाइ किन आएन, दाइ किन आएन भन्नुभएको थियो होला, आज पैसै बोकेर आएँ त म त।
एकदमै खुसी लाग्यो दाई। दाई पनि आउने, अब तिहारको बेला पनि पर्यो, दाई पनि आउनुभयो। त्यसैमाथि
बहिनीले कसैले नल्याउँदै अब दक्षिणा आइपुग्यो रे।
दाईले हो त नि, अब मैले कसैले के दिने भनेर सोच्दैछु।
हजुर
एकदम खुसी लाग्यो दाई,
हजुर, कस्तो भयो तपाईँको दसैँ?
एकदमै रमाइलो। गाउँघरतिर गएपछि त्यसै रमाइलो हुन्छ, दसैँको माहौल भइसकेपछि रमाइलो भयो।
पाल्पामा तपाईँको दसैँ बित्यो होइन?
हजुर हजुर, एकदमै सन्चै।
बाबा आमा सन्चै हुनुहुन्छ? के भन्नुभयो घर जाँदाखेरि बाबा आमाले?
पहिलाको भन्दा एकदमै फरक भयो, किनभने अब अहिले अब अलिकति मिडियामा आएर गइसकेपछि जाँदाखेरि चाहिँ सबैजनाले राम्रो गर्दै गएको छौ, अझै राम्रो गर भन्ने ऊ आशीर्वाद हौसला दिनुभयो, एकदमै खुसी।
यो पैसा अहिले जुन तपाईँको हातमा छ, यो पैसा पठाउने प्रिय मित्र पनि हुनुहुन्छ, वैदेशिक रोजगारीको लागि लामो समयसम्म परदेशमा बसेर दुःख गरेर पैसा तपाईँको लागि भनेर पठाउनुहुने चिन्तन ओलीलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु चिन्तन दादालाई, जुन मेरो इन्टरभ्यू हेरिसकेपछि मेरो दुःख बुझेर उहाँले मलाई उहाँको घाँस काटेर होस् या दुःख गरेर पठाइदिनु भयो। उहाँको कोसेली, उहाँको मायालाई चाहिँ धेरै सम्मान गर्न चाहन्छु र दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए साँच्चीकै त्यो पैसा चाहिँ 8000 रुपियाँ छ है, म अघि भने कि भनिनँ, 8000 पठाउनु भएको थियो उहाँले। म अघि पैसा मात्रै दिएँ कि जस्तो लाग्यो। उहाँलाई धेरै धेरै धन्यवाद छ। यतापट्टि सीताराम परियार हुनुहुन्छ, दारी चट्ट कपाल चट्ट एउटा झलक्क बलेको कोटसहित उपस्थित हुनुहुन्छ। स्वागत छ सरलाई पनि फेरि पनि।
धन्यवाद। यहाँले धेरै प्रशंसा गर्नुभयो, त्यति साह्रो त कहाँ हो र म होइन। गोविन्द सरले क्यामेरा बाहिर अर्कै प्रशंसा गर्नुहुन्छ होइन, यो लुगाको है फेरि। एकदम खुसी छु। अब धेरै पछि निशा बहिनीसँग पनि भेट्न आएको छौँ हजुर र म। र निशा बहिनीको टेलर झन् राम्रो हुँदै गएको रहेछ अहिले, व्यापार व्यवसाय पनि बढेको रहेछ। अब बहिनीलाई एकदम सफलताको शुभकामना। गीतहरू पनि धेरै गाइसक्नु भएको छ, अब आउन मात्रै बाँकी हो।
दसैँ कस्तो भयो तपाईँको? घरतिर मनाउनु भयो कि यतै मनाउनु भयो त?
दसैँ मेरो अब ठिकै भन्नु पऱ्यो, किनकि म आफू बिरामी भएर अस्वस्थ भइसकेपछि रुगाखोकी ज्वरो गालीपछि अब ठिकै भयो, बिस्तारमै दिनहरू गए। अनि अब चाहिँ अलिक ठिक भएपछि म फेरि काठमाडौँ लागिहालेँ। खासै दसैँ त्यति
बिस्तारामै दसैँ भयो भन्नुभयो।
बिस्तारैमा तातो पानी खाने, औषधि खाने, अब रुगाखोकी ज्वरो आएको, अनि त्यही कारणले गर्दाखेरि दसैँ मलाई त ठिकै लाग्यो, तर परिवारलाई अलिक खल्लो भयो। म बिरामी हुँदाखेरि यहीँबाट अलिकति बिरामी बिरामी थिएँ म यहाँबाट जाँदाखेरि नै, तर दसैँ समग्रमा ठिक ठिकै भयो यसपालि।
निशा बहिनीको त झन् स्पेसल बन्ने नै भयो। घर घर सेलरोटी बढी खाएर अलि मोटाएर अलि राम्री भएर आउनुभयो कि दुब्लाएर आउनुभयो कि कस्ती भएर आउनुभयो? म त झन् राम्री देख्छु नि तपाईँलाई, पहिलाभन्दा उजेली राम्री चिडिक्क परेकी। के हो भन्नु त राई?
होइन, दाईको आँखा राम्रो भयो होला।
फेरि मलाई
दाईको आँखा राम्रो होइन, त्यस्तै हो, मोटाउन त त्यस्तै
त्यस्तै हो। व्यापार व्यवसाय कस्तो छ हजुरको? टेलर राम्रो चलिरहेको छ कि छैन त अहिले?
हो। ठिकै राम्रो पनि अब टाइम दिन खासै सकिरहेको छैन अहिले, अब ठिक ठिकै भइरहेछ।
ठिकै छ। हजुर। गायिका बन्ने ठुलो सपना थियो, त्यो अब पुरा हुन्छ भन्दा भन्दै केही गीतहरू पनि रेकर्ड भइसकेका छन् र एउटा गीत त आइस पनि सक्यो क्यारे होइन? उहाँको विशेष उहाँले मात्रै सिङ्गल गीत गाएको स्पेसल भनेका गीतहरू चाहिँ अब एउटा चाहिँ अब सुटिङ पनि भयो, रेकर्ड पनि भयो। केही दिनबाटै खरो मिडियाबाट तपाईँले हेर्न सक्नुहुनेछ दर्शकहरूले। सुजन बाबु गुरुङ र तपाईँले गाउनुभएको गीत अब केही दिनमा आउँदैछ। सीताराम सरसितको गीत चाहिँ कहाँ गयो त खै?
अब मेरो गीत पनि अब जस्तै बहिनीको राम्रो होस् भनेर अब जुन सुजन भाइले गर्नुभयो, अब गीत जुधै दिँदाखेरि बहिनीलाई पनि गाह्रो हुन्छ, किनकि एउटै गायिकाले गाइसकेपछि होइन दुइटामा एउटा गीत मर्नु भनेको बहिनीलाई घाटा हो नि त होइन। त्यही कारणले गर्दाखेरि सुजन बाबु भाइको गीत राम्रोसँग चलोस्, एकदम सफलताको शुभकामना, करोडौँ क्लबमा जाओस्, यो मेरो शुभकामना छ। गोविन्द पङ्गेनी जेकै लय शब्द भइसकेपछि त अब त्यसमा गीत नराम्रो हुन्छ भने त शङ्कै छैन बहिनी होइन। बहिनीको गायिकी पनि त्यस्तै भन्नुभएको थियो मलाई गोविन्दजीले रुममा आएर, सीताराम सर मैले यहाँ बनाएर लयो भन्दा त स्टुडियोमा गर्दा मैले त गीतै लय अर्कै बनाइदिएँ भन्नुभएको थियो कि उहाँले। एकदम मिठो गाउनु भएको छ, करोडौँ क्लबमा जाओस्। त्यो गीतलाई चलिसकेपछि अनि त्यसपछि केही महिनाको ग्यापमा म गर्छु बहिनीसँग, किनकि हानथापमा गरेर त्यो जस्तै अब दुइटै गीत अब दुई चार दिनको फरकमा फाल्यो भने त एउटा गीत मर्नु भनेको बहिनीलाई नै घाटा हुनु हो होइन, नयाँ प्रतिभा हो। त्यही कारणले गर्दाखेरि बहिनीको र मेरो गीत चाहिँ अब केही ग्याप केही समयपछि केही समय लाग्छ, तर राम्रो राम्रो बनाउने प्रयास गर्नेछौँ। गोविन्द पङ्गेनी जेकै हातमा छ गीत त अब कस्तो बन्छ त्यो थाहा छैन। अब सबै भाका थेगो त एउटै हो, मतलब भाका लय शब्द सबै उहाँकै हुँदैछ। त्यही कारणले गर्दाखेरि बहिनीसँग केही समय केही ग्यापमा आउँछ, तर सुजन भाइ बाबु भाइलाई बाहिर अनि त्यसै गरी बहिनीले गाएको गीत चाहिँ मजासँग ठाउँ पाओस्, एकदम चल्ने एकदम सम्भावना छ। मैले पनि धेरै मिठो लागेको हजुरको लय शब्दमा त खोट लाउने ठाउँै छैन। बहिनीको गायकी भाइको गायकी पनि त्यस्तै राम्रो छ, एकदम राम्रो बनेको छ गीत चाहिँ। अब त्यो गीतको के बजारमा फालेपछि त्यो गीत बजारमा आइसकेपछि केही समयपछि आउनेछ।
निशा बहिनी अब टेलरवाली भनेर धेरै चिनिनु भयो देश तथा विदेशबाट। टेलरवाली भनेपछि आहा स्वर कति राम्रो, कति राम्रो स्वर हो, अब भविष्य उज्जवल छ भन्नुभयो। त्यसपछि एक दुईवटा गीतहरू पनि रेकर्ड भए, धेरै अन्तर्वार्ताहरू आए। त्यस बिचमा चाहिँ तपाईँले धेरै समय टेलरमा दिन पाउनु भएन पक्कै पनि। अनि बिचमा फेरि दसैँ आयो अनि घरतिर जानु पर्यो। हो यत्रो हिट भएको मान्छे अब गाउँ जाँदाखेरि पनि अलिकति तपाईँलाई गाह्रै भयो होला, जिम्मेवारी अलिकति आस बढी नै हुन्छ। यो गर्दा गर्दै कहिले चाडबाड भन्ने कहिले के भन्ने गर्दाखेरि तपाईँले धेरै समय टेलरमा चाहिँ दिन पाउनु भएको छैन। मलाई लाग्छ बाहिरबाट पनि तपाईँको आर्थिक इन्कम त्यति छैन, अब यहीँबाट कमाएर तपाईँले भाडा तिर्ने हो। के छ हजुरलाई कतिको गाह्रो, नढाँटिकन भन्नु त, तपाईँलाई कतिको अप्ठ्यारो छ भाडा तिर्न, खान यो व्यवसायबाट?
व्यवसायबाट त अब बाहिर हिँडेपछि कति बेला आइन्छ भन्ने थाहा नै हुँदैन। आइसकेपछि झन् अब आइसकेपछि थकै लाग्ने यस्तो यस्तो हुन्छ। अब व्यवसाय त अहिले यहाँदेखि त छैन, किनभने टाइमै दिन पाएको छैन। कहिले लाइभ दोहोरी गएको हुन्छु अनि कहिले चाहिँ गीत रेकर्डिङ जाँदाखेरि चाहिँ अब यता अब धेरै दिन पाएँ बिहानमा हो यसो टाइम दिएँ नि, नत्र पसलबाट चाहिँ छैन अहिले चाहिँ।
अहिले चाहिँ त्यति राम्रो इन्कम छैन। भाडा कहाँबाट तिर्नुहुन्छ त?
भाडा अब पहिलाको बाँकी नै थियो।
कति महिनाको बाँकी छ अहिले?
एक महिनाको।
एक महिनाको बाँकी छ, अब सित 2 महिनाको हो।
अवश्य त हो, अवश्य 2 महिनाको बाँकी नै छ। अब बिस्तारै।
अनि कति भाडा छ तपाईँको यो सटरको चाहिँ?
महिनाको 7,000 छ।
7,000। अब तिर्दाखेरि 14,000 रुपियाँ तिर्नु पर्यो।
होइन? 14,000 अब खाएर बसेर त्यति इन्कम गरेर घरबेटीलाई चाहिँ बुझाउनु पर्यो। सङ्घर्ष गर्न अलिकति गाह्रो रहेछ क्या?
गाह्रो त कति हो कति हो, गाह्रो एकदमै गाह्रो छ। किनभने अब काम नगरिकन पैसा आउँदैन, अब सधैँ अरूको बाटो हेरेर पनि हुँदैन। अब एकदमै गाह्रो छ। त्यसमाथि अब घर परिवारबाट फेरि घरको पिर पनि त्यस्तै छ, अब घरतिर पनि हेर्नुपर्छ अलिअलि।
तपाईँले नै हेर्नुपर्छ घरमा नि,
हजुर, अलिअलि त मैले
तपाईँले यहीँबाट कमाएर पठाउने।
हजुर घरतिर नि अलिअलि हेर्छु। अनि यहाँ गर्दाखेरि एकदमै गाह्रो छ। अब बाहिर देख्नु र भित्र देख्नु फरक हुन्छ है, धेरै फरक हुन्छ, गाह्रो छ एकदमै।
जस्तो अहिले निशाले त टेलर चलाएर बसेको छ, पैसा कमाछ भन्ने त्यो एउटा देखिन्छ बाहिरबाट हेर्दाखेरि, राम्री च्याट्ट परेकी हँसिलो मुहार हँसिलै छ होइन, दुःख पिर के होला यति राम्रो मान्छेलाई भन्ने हुन्छ। तर भित्र चाहिँ कतिको गाह्रो छ टेलर व्यवसाय गर्न चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ त?
व्यवसाय गर्न एकदमै गाह्रो छ, किनभने धेरै थोकको जिम्मेवारी हुन्छ। अब पसलको हुन्छ, अब कहिले कहिले अब व्यापार हुन्छ, कहिले हुँदैन, कहिले अब भाडा तिर्ने खाने, कहिले त यति पनि पैसा हुँदैन। अनि अब त्यसमाथि कहिलेकाहीँ अब धेरै के अरे खर्च पनि हुन्छ। काठमाडौँको ठाउँ हो, महँगी धेरै छ, एकदमै गाह्रो छ। अब त्यसैमाथि चाडपर्व आयो, बिरामी भयो, गाह्रो छ दाइ, एकदमै गाह्रो छ।
गाह्रो छ है। अब बिस्तारै अब तपाईँको फल्दैछ फुल्दैछ, पछि अब राम्रो हुँदै जाला नि त। कति हरेस मानेको हो र तपाईँले?
होइन, हरेस चाहिँ मानेको होइन, तर पनि यो दुःखसँग लड्दै गए पो एक दिन सफलता होला र भन्ने आश बोकेर चाहिँ हिँडेको छु।
दसैँमा जाँदाखेरि बाबा आमालाई, भाइ पनि हुनुहुन्छ होइन तपाईँको? दाई हुनुहुन्छ, बाबा आमा दाई, बहिनी हुनुहुन्न। के लिएर जानुभयो त घरमा कोसेली?
बाबा मम्मीलाई चाहिँ कपडा,
के कपडा लगाइदिनु भयो? तपाईँले सिलाएको हो?
होइन होइन, रेडिमेड हो, रेडिमेड हो। मम्मीलाई चाहिँ साडी लगाइदिएको थिएँ, बाबालाई चाहिँ थानको कपडा लगाइदिएको थिएँ।
बाबा मम्मीले आफैले सिलाउनुहुन्छ लुगा?
सिलाउनुहुन्छ बाबाले। हजुर,
तपाईँको जीवनको पहिलो कमाइको अथवा तपाईँले कमाए भनेको, कमाए पैसा भनेपछि पहिलोचोटि बाबा आमालाई के किनेर लैदिनु भएको थियो?
अहिले नै हो, हो अहिले नै हो।
अहिले हो। के भन्नुभयो बाबा मम्मी, छोरी ठुली भएछ कमाएर ल्याई?
एकदमै खुसी हुनुभयो दाइ, किनभने मैले दुःखले कमाएर लैदिएको सानो होस् या ठुलो एकदमै माया हुन्छ, त्यसमा दुःख मिसिएको हुन्छ नि त, त्यहाँ मेहनत मिसिएको हुन्छ। एकदमै खुसी हुनुभयो, मम बाबाको खुसी देखेर म पनि खुसी भएँ।
तपाईँ खुसी?
हजुर।
पिङ खेल्नु भयो दसैँमा?
हाम्रो घरतिर पिङ
हल्ला थियो त निशा खेलेर पिङ चुडियो भनेर।
होइन, त्यो हजुरको मोबाइलमा मात्रै आयो कि त्यो हल्ला चाहिँ है।
हो त नै, हल्ला चाहिँ आएको थियो।
हजुर।
सीताराम सरको चुडियो र
के सर? ए म त होइन के सुनियो र भन्नुभयो, के भन्नुभयो, दारी लामो छ दारी भन्नुभयो, यस्तो भयो। पिङ चाहिँ अहिले त हामीलाई त अब दसैँ तिहार आउँदाखेरि हामीलाई भन्दा पनि बालबच्चालाई खुसी हो, अब नानी बाबुहरूलाई परिवारले चाहिँ खेल्नुभयो। तर यसपालि खासै मैले पिङमा त अब बिस्तारामा भएको मान्छे पिङमा कसरी जान सक्ने होइन, बिस्तारामै अब त्यो कल्पना गरेँ पहिला दसैँ यस्तो रमाइलो भयो यहाँभन्दा अगाडिको दसैँ, तर यसपालि दसैँ म बिरामी भएर यस्तो भयो भन्ने फिल चाहिँ भयो। अन्य साथीहरू चाहिँ त्यो पिङमा चढेर कुर्लिन्छन् नि, अनि चरर गरेको त्यो साउन्डहरू सुन्दा एकचोटि भएन धराङ धराङ गरेर पनि जान्छु भन्ने सोचेको थिएँ, तर सकिनँ, आँट्न सकिनँ, उठ्नै सकिनँ म। त्यही कारणले गर्दाखेरि मेरो पिङ खेलाइ चाहिँ भएन, खेलाइ भएन।
हातमा कैँची छ, अगाडि मेसिन छ, कपडा सिलाउन आउँछ तपाईँलाई?
आउँछ सर, तर लाउने चाहिँ आउँदैन, आउँदैन म।
आउन योग्य बनाउनुहुन्न।
यस्तो भयो, मेरो परिवारमा हजुरबुवा बुवा कसैले पनि सिलाउनुहुन्न, त्यही कारणले गर्दाखेरि मैले पनि सिलाउनै अब जानिनँ, मैले त्यो चासो पनि राखिनँ। मेरो सानैदेखि अलिकति पढाइमा सँगै अब गीत गाउने, सानैदेखि गीत गाउन चाहिँ सानैदेखि रुचि थियो मेरो। स्वर जस्तो भए पनि नराम्रै भए पनि म अब परिवार समुदायमा हुर्किसकेपछि, परिवार समुदायमा भइसकेपछि बाजा बजाउन जाने, बिहेको त्यो रत्तौली त्यो बाजा व्रतबन्धमा जाँदाखेरि त्यो बेलामा जेला कति हुन्थ्यो र, जम्मा 800 1000 हुन्थ्यो टोटल्ली मान्छेले बाँड्ने,
बाजा दिनभरि बाजा बजाएको 800 1000।
छेउरको 500 हुन्थ्यो व्रतबन्धको, बिहेको 800-1000 रुपियाँ हुन्थ्यो। अनि मैले गीत गाइसकेपछि काना फुलसुल लाउँदाखेरि 2200 जति हुन्थ्यो। गीत गाउने पनि नाच्ने पनि गर्थेँ म,
डबल कमाई।
डबल कमाइ हुन्थ्यो। अनि प्रायः त्यो बाजा बजाउने अङ्कल अनि ठुलोबाहरूलाई चाहिँ त्यो सानो त्यो झिल्के केटा ल्याउनुपर्छ है मेरो त्यो भाइलाई, त्यो भाइ ल्याएन भने तिमीहरूको बाजै क्यान्सल भन्नुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ एकदम गीत गाएर हिँड्थ्यो। तर त्यो लुगा सिलाउनेहरूतिर चासो भएन, आम्दानी आएन। तर म एकदम सम्मान गर्छु, यो पेसा सिक्नुपर्ने रहेछ भने अलिक फिल चाहिँ हुन्छ होइन। मैले आफ्नो जाति पेसा किन सकिनँ, तर बाजा बजाउनु त आउँछ होइन। अहिले
के के बजाउनुहुन्छ बाजामा?
बाजामा मैले सनाई, नरसिंहा, ढोलकी सबै बाजाहरू बजाउँथेँ। तर अहिले लगभग 12-13 वर्षै भयो नछोको मैले बाजा राम्रोसँग नबजाएको। त एकचोटि मैले हाम्रै चले बतास गीत निक्लिसकेपछि हामी एउटा पार्टी प्यालेसमा गएका थियौँ। त्यहाँ व्रतबन्ध थियो भान्जाको, त्यहाँ चाहिँ यही गीत बजिराखेको रहेछ। त्यहाँ गएर एकचोटि सनाई बजाएको, तर अलि त्यति पहिला जस्तो त होइन, तर अलिकति अप्ठ्यारो त भयो, तर बिर्सेको चाहिँ रहन्छ। डाँडे पेपरमा चले बतास सनाईमै बजाएको थिएँ।
गाला त्यति फुल्छ नि त्यो बजाउँदाखेरि, त्यो दुख्दैन त्यसरी फुक्दाखेरि?
त्यो सनाई फुक्दा त छोड्नुहोस् न हजुर, उकालोमा बाजा बजान भनेर पहिला त अलिकति हेपेर बोलिन्थ्यो नि त। ओइ बाजा बजा के अरे त यहाँ भतेर खाना मात्रै आयो र, त ज्वाइँ पाउन हो र भनेर भन्दै त्यो उकालोमा हिँड्दाखेरि बजा भन्दाखेरि चाहिँ त्यतिखेर त्यो सनाइको नली भाँचिने गरेर हान्नु मात्रै रिस उठ्थ्यो कि, किनकि त्यो काँचो रगत आफैले हस्सै गनाउँछ क्या त्यो फुक्दाखेरि। किनकि नाकबाट लिएर त्यो सनाइबाट फाल्नु पऱ्यो भने पौन फेर्ने भन्छ त्यसलाई चाहिँ। तपाईँलाई यहाँ गाल यस्तो यस्तो बाउठिन्छ कि यस्तो दुख्छ यस्तोमा, अनि त्यसमा चाहिँ ह्याक्लाक ह्याक्लाक हुन्छ। त्यो सास दोहोरो लिएर बजाउँदाखेरि तपाईँलाई काँचो रगत भस्सै आफैले गनाउँछ, एकदम गाह्रो हो। प्रायः सनाई नरसिंह बजाउने मान्छेहरूलाई पछि गएर दमको व्यथा बस्छ,
गाह्रो छ। ल यति बेला अब एउटा गीत सुन्छौँ, त्यसपछि फेरि एकछिन बातचित त रमाइलै बाँकी छन्, अझै एउटा गीत सुनाउँला। कुन गीत सुनाउनुहुन्छ?
धनगढीको बसमा।
धनगढीको बसमा।
हजुर।
ल यो गीत सुन्छौँ। हाम्रो नेत्र अर्याल सरले शब्द लेख्नु भएको छ, यसमा मेरो आफ्नै सङ्गीत छ र हाम्रो अमृत सापकोटा, समीक्षा अधिकारी र कमला घिमिरेले गाउनुभएको गीत हो। निकै नै मन पराएको गीत। बहिनीको आवाजमा यति बेला यो गीत सुन्छौँ, स्वीकार्नुहोला।
हस्।
ल।
हेरिरहेको होला भनेर आएछौ नि हिरो झैँ भनेर, धनगढीको बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। हेरिरहेको होला भनेर आएछौ नि हिरो झैँ भनेर, धनगढीको बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
ल सर तपाईँले।
है। हिरो भन्दैछौ नजिक भने कि साँच्चै हो कि खिस्याएर भने कि, धनगढीको बसमा मेरी छुच्ची
ए नक्कली ल्याइदिएको छु चस्मा,
दैछु चस्मा। हिरो भन्दैछौ नजिक भने कि साँच्चै हो कि खिस्याएर भने कि,
धनगढीको बसमा ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
जिस्काइ होली नभन सानीले, गोरो भएछौ लाउरको पानीले, धनगढीको
बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, जिस्काइहाली नभन सानीले, गोरो भएछौ लाहोरको पानीले,
धनगढीको बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
सिते भएको पालो।
पत्याउनलाई गाह्रो भो मैले त उल्टो उल्टो बोल्थ्यौ नि पहिले त धनगढीको बसमा, मेरी छुच्ची नक्कली ल्याइदिँदैछु चस्मा। पत्याउनलाई गाह्रो भो मैले त उल्टो उल्टो बोल्थ्यौ नि पहिले त धनगढीको बसमा, ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, हे मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
कुरिराथे घरमा चेली, के ल्यायौ त झोलामा कोसेली, धनगढीको बसमा
ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। कुरिराथे घरमा चेली, के ल्यायौ त झोलामा कोसेली, धनगढीको बसमा आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा,
हे ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
अरू किन्न महँगो भाउ बजारको, झिल्के चस्मा ल्याइदिया छु हजारको, धनगढीको बसमा ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। अरू किन्न महँगो भाउ बजारको, झिल्के चस्मा ल्याइदिया छु हजारको, धनगढीको बसमा ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
राम्रै हुन्थ्यो हजारकै भए, पर्ने जस्तै रहेछ नि 150 धनगढीको बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
राम्रै
हुन्थ्यो हजारकै भए, पर्ने जस्तो रहेछ नि 150 धनगढीको बसमा ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
भन्यौ 150 भयो मन खिन्न, कलौटीले कहिले नि जस दिन्न, धनगढीको बसमा ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। भन्यौ 150 भयो मन खिन्न, कलौटीले कहिले नि जस दिन्न, धनगढीको बसमा ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा।
हे झोला बोकी बस पार्कमा झरेको, मैले देख्या बार्गेनिङ गरेको, धनगढीको बसमा ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। झोला बोकी बस पार्कमा झरेको, मैले देख्या बार्गेनिङ गरेको, धनगढीको बसमा ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा, ए मेरी छुच्ची नक्कली ल्याइदिएको छु चस्मा। ल धन्यवाद छ तपाईँहरूलाई, मैले देखेकै हो, देखेको कुरा सत्य बोल्नै पर्छ अरे। ल तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोहोरी भो, रमाइलो भो, राति पनि भइसकेको छ। हामी आउँदा उज्यालो उज्यालो नै थियौँ, भिडियोभन्दा पहिला नै हामी धेरै गफ गऱ्यौँ, रमाइलो पनि भयो। निशा बहिनीसँग धेरै पछाडि पनि भेट हो हाम्रो। अब चाहिँ दसैँ मनाएर घरबाट फर्किसक्नु भएको छ, अब तिहारमा त घर जानुहुन्न होला नि तपाईँ?
फिक्सै छैन, जान्छु होला साँझसम्म।
हो र?
हजुर जान्छु।
ल राम्रो मनाउनु होला तिहार, तिहारको पनि तपाईँलाई धेरै धेरै शुभकामना। र अब गीत पनि अब 2-4 दिनभित्रै आउँदैछ। अब काम भिडियोको एडिटिङ कामहरू लगभग लगभग सकिएको छ। अब केही दिनमा दर्शकहरूले पनि खरो मिडिया मार्फत नयाँ गीत हेर्न पाउनुहुनेछ। निशा बहिनीको आवाज र सुजन गुरुङ भाइको आवाजमा मिठो गीत छ, सबैजनाले मन पराउनुहुन्छ भन्ने मलाई लागेको छ। अन्तिममा के भन्नुहुन्छ निशा बहिनीले?
विशेष त खरो मिडियालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरलाई, सीताराम दाईलाई ह्याप्पी तिहार भन्न चाहन्छु अहिलेदेखि नै है।
र सम्झिनु पर्दाखेरि सुजन दाईलाई सम्झिन चाहन्छु, अनि गङ्गा छन्त्याल दाईलाई अनि चिन्तन ओली दाईलाई धेरै धेरै सम्झिन चाहन्छु। अनि मलाई मन पराइदिनु हुने दर्शकबिनहरूलाई अब चाँडै नै गीत लिएर आउँदैछौँ, ढिलो चाँडो त भइहाल्छ, अब जहिले आए पनि माया गरिदिनु होला भन्न चाहन्छु र सबैलाई धेरै धेरै सम्झना, दसैँ तिहारको शुभकामना भन्न चाहन्छु।
हजुर, यतापट्टि सीताराम सरले के भन्नुहुन्छ?
विशेष त म भगवान रूपी दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूकै माया ममता यहाँसम्म पुगेको छु, अझ धेरै गर्नु छ र यहाँहरूको माया ममता पाउनुमा सबभन्दा ठुलो हात भनेको गोविन्द पङ्गेनी सरको छ र खरो मिडियाको रहेको छ। निरन्तर मलाई फलोअप गरेर मलाई धेरै सपोर्ट गर्नुहुने गोविन्द पङ्गेनी सरलाई धेरै धन्यवाद दिन चाहन्छु विशेष त। अनि अमेरिकामा बस्नुहुने जितु नौबाग सरलाई पनि सम्झिराखेको छु, उहाँहरूको परिवारलाई पनि सम्झिराखेको छु भन्न चाहन्छु र होल हाम्रो चले बतासा टिमलाई सम्झिराखेको छु भन्न चाहन्छु। र विशेष त पछिल्लो समयमा निशा बहिनीसँग जोडिन पाउँदा एकदम खुसी लागेको छ। बहिनीको प्रतिभादेखि एकदम सन्तुष्टि पनि छौँ हामी र बहिनीसँग जोड्नको लागि एकदम प्रयास गर्नुहुने सीता परियार बहिनीलाई पनि मैले यतिखेर सम्झन चाहेँ। मैले बहिनीले मेरो बहिनी स्वर राम्रो छ दाइ, ठाउँ पाएन भनेर धेरै गुनासो गर्नुभएको थियो। सुरुमा मलाई गुनासो गर्नुभएको उहाँको दिदीले हो, सीता परियारले। उहाँले चाहिँ मलाई भन्नुभएको थियो मेरो बहिनीलाई पनि दाइ हजुरको साथ सपोर्टमा लानुस् केही हुन्छ कि भनेर मलाई धेरै कुराहरू गर्नुभएको थियो। सीता परियार बहिनीलाई पनि मैले यहाँदेखि सम्झिराखेको छु। अनि पछि बहिनीसँग मेसेन्जरमा जोडिसकेपछि बहिनीलाई मैले खरो मिडिया मार्फत ल्याएँ मैले पहिलोचोटि। र उहाँ सीताजीलाई अनि निशा बहिनीलाई पनि विशेष धन्यवाद, उहाँको कला गलाले ठाउँ पाओस्। र अब आउँदै गरेको तिहारको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको तिहार एकदम भव्य अनि सभ्य रहोस् भन्न चाहन्छु। अनि हाम्रो गोविन्दजीलाई पनि विशेष अग्रिम शुभकामना, हाम्रो त भेट भइरहन्छ त्यही पनि मिडिया मार्फत हाम्रो गोविन्द पङ्गेनीजीलाई पनि धेरै शुभकामना दिन चाहन्छु। र समस्त मलाई माया गर्नुहुने दर्शकबिनहरू अनि मलाई घृणा गर्नुहुने साथीहरूलाई झन् विशेष सम्मान छ। उहाँहरूको त्यो गालीले अनि घृणाले गर्दाखेरि पनि मलाई अति माथि अनि अघि बढ्ने हौसलाको एउटा बलियो आधार बनेको छ। र मलाई माया गर्नुहुने साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र धेरै साथीहरूले भन्नुहुन्छ सीतारामलाई कहाँ भेट्न सकिन्छ भन्ने गुनासोहरू धेरै छ। म चाहिँ रात्रिकालीन व्यवसायमा चाहिँ लाउरे दोरीमा पनि आबद्ध छु, राजप्रिया दाईको दोरीमा, राजप्रिया दाई लगायत म त्यसै गरी सुरज दुतराज भाइलाई पनि एकदम सम्झन चाहन्छु। भाइसँग को सहकार्य पनि हुँदैछ अब केही दिनमा। सुरज दुतराज भाइलाई सम्झन चाहन्छु, सुरज दुतराज भाइ अनि त्यसै गरी देवी आलेजी, कालिका रोकाजी, हामी त्यहीँ राजु दाई सबै त्यहीँ छौँ। हामीलाई त्यहाँ भेट्न आउन सक्नुहुनेछ र रात्रिकालीन यसो बसी बिहालो गर्नको लागि पनि भन्न चाहन्छु। सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र गोविन्दजीको र मेरो फेरि अर्को सहकार्य छिट्टै हुँदैछ, राम्रो बलियो गीत लिएर। गोविन्द सरको सिर्जना मलाई फापेको छ र मैले जसरी गाए पनि सबैले माया गरिदिनु भएको छ। सायद यसमा गोविन्द सरको 100%मा 99% उहाँकै हात छ, 1% त अब त्यो गाउने मान्छेलाई त्यति मात्रै दिन्छु म होइन। उहाँको सिर्जना बलियो थिएन भने म आज यो स्थानमा यो ठाउँमा सबैले चिन्ने सीताराम परियार हो भनेर चिन्नुहुन्न थियो होला। त्यही कारण गोविन्द सरलाई धेरै धन्यवाद। अनि जति पनि मलाई सपोर्ट गर्नुहुने मिडियालाई सम्झन चाहन्छु। अनि मेरो बुवा मम्मी अनि मेरो परिवार, श्रीमती, बालबच्चा, छोराछोरीलाई सबैले सम्झिराखेको छु। र तिहारमा सम्भव भएसम्म घर जानेछु र प्रोग्रामहरू आउने सम्भावना छ, त्यही कारणले मेरो पनि निश्चित छैन भन्न चाहन्छु र सबैलाई सम्झिराखेको छु भन्दै बिदा हुन्छु।
ल, तपाईँहरू दुवैलाई।